हामी कान्याफेरी 5 को यो करमटोली भन्ने ठाउँमा यो मुसहर बस्तीको बाहुल्य रहेको टोलीमा हामी आएको छौँ र बिमारी यहाँ बहिनी के पो गोपाल नाम? कौशिला ऋषिदेव मुसहर चाहिँ आन्द्रामा घाउ भएको समस्याले गर्दाखेरि तडपिएर बसिराख्नु भएको छ र उहाँको घर यही हो र आमा र बुवा पनि हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई पटक पटक हस्पिटल लाँदा पनि उहाँको खर्चको अभाव र घर गाउँले सबै साथीभाइले चन्दा उठाएर उपचार गर्दै गरेको र अहिले धान्नै नसक्ने अवस्था हुँदाखेरि र आज आएर यहाँ घर परिवारमा पुग्दाखेरि र मैले यहाँको माननीय आदरणीय हाम्रो नेता डाक्टर सुनिल शर्मालाई अनुरोध गरेपछि उहाँले यो पठाएर के कस्तो रहेछ भनेर उहाँले पठाउनु भएको प्रतिनिधिहरूलाई यहाँको वास्तविक विवरण मैले भनिरहेको छु र उहाँ बहिनीको उपचारमा सबै लाग्ने खर्च नोबेल हस्पिटलले बेहोर्ने गरी उहाँहरू आउनुभएको छ र यो बिचरा मुसहर बस्तीको यो घर परिवारको यो बहिनीलाई धेरै अघिदेखि समस्याले, रोगको समस्याले गर्दाखेरि धेरै पीडित भएर बसिरहेको र तसर्थ यसको यो ठाउँमा कसैले पनि उद्धार गर्न नसकेपछि हामी नै यसको अघि हामीले अघि सरेर गोपाल भाइको अनि यहाँ हाम्रो बहिनी यो ठाउँको प्रतिनिधि बहिनी रूपा ऋषिदेव होइन चौधरी, रूपा चौधरी बहिनी अगुवाईमा हामीले यो कार्यलाई अघि बढाएको छौँ र मलाई विश्वास छ बहिनीको उपचार पाएपछि पुनः स्वस्थ हुने कामना गर्दै म आदरणीय हाम्रा माननीय डाक्टर सुनिल शर्मालाई हृदयदेखि आभार तथा धन्यवाद व्यक्त गर्दछु। जय नेपाल।
सर्वप्रथम म डाक्टर सुनिल शर्मालाई नै ठुलो धन्यवाद दिँदैछु, किनकि उहाँले अगाडिदेखि नै यस्तो आर्थिक अवस्था नभएका निम्न वर्गलाई उहाँले एउटा कुनै रोगको कारणले मर्नु नपरोस् भन्ने एउटा अभियान चलाउनु भएको थियो। त्यो कारणले गर्दा उहाँले धेरैलाई सायद हामीबाटै पनि उहाँसँग केही कुरा राखेर उहाँले 2 4 5 7 जनाको मैले नै पनि निःशुल्क उपचार यहाँदेखि काठमाडौँसम्म केएमसी हस्पिटलसम्म पठाएर यो स्वास्थ्य लाभको सेवा उहाँको क्षेत्रका जनतालाई दिइरहनु भएको छ। अब अहिले मैले यो घुम्दै जाँदा सुन्दै जाँदाखेरि यो बहिनीको अवस्था साह्रै अप्ठ्यारो देखियो र म भनेर यो कुरो आएपछि मैले बिहान हाम्रो चन्द्रदाईलाई बोलाएर अनि गरेर डाक्टर शर्मासँग यसो वाट्सएपमा कुरा गरेर उहाँले हुन्छ पठाइदिनु, म त्यहाँ साथीहरू पठाइदिन्छु भन्नुभएको थियो र अहिले नोबेलबाट आउनुभएको छ। अब म यो बहिनीलाई प्रत्यक्ष नै सोध्दैछु, समस्या के छ भनेर। तेरो समस्या के थियो?
समस्या के छ भने पोल्छ, दुख्छ,
कहाँ पोल्ने, कहाँ दुख्ने?
दुख्छ नि, भुँडी दुख्छ।
पेट पोल्ने दुख्ने। अनि कहाँ कहाँ उपचार गर्न गयो?
यहाँ के अरे बैरबन गएको थिएँ।
बैरबन गयो। बैरबनले के भन्यो?
बैरबन भन्नु ग्यास्ट्रिक भन्नु।
ग्यास्ट्रिक भन्यो, औषधि दियो। अनि त्यो पछाडि फेरि कहाँ गयो?
त्यहाँदेखि कहीँ गइनँ।
अनि त्यो इन्डोस्कोपी गराएको थियो अस्ति।
मोरङ गएको थियो, मोरङ।
मोरङ पथरीमा मोरङ सहकारी हस्पिटलमा होइन भनेको त्यहाँ उपचार गर्न खर्च कहाँबाट उपलब्ध भयो?
त्यहाँबाट अब
त्यहाँ उपचार गर्नु त अब अलिअलि उही राजेशले लगायो।
त्यही हो, उहाँलाई उपचार गर्नलाई अस्ति अलिअलि यताउतिबाट डोनेसन गरेर सामान्य इन्डोस्कोपी गर्नलाई मोरङ सहकारी हस्पिटल लगेर इन्डोस्कोपी गरियो।
यताउति
त्यहाँबाट बायोप्सी गर्न पठाउनु भएको छ, त्यो रिपोर्ट आएको छैन। तर अहिले अवस्था दिनदिनै हेर्दा पुरै सुकेर मान्छे भाँटो भइसक्यो। खान लिक्विड तरल पदार्थभन्दा अर्थ खाना जाँदैन। त्यो कारणले गर्दा दयनीय अवस्था भएको कारणले गर्दा उहाँहरूलाई वास्तवमा मुसहर परिवारको भनेको बिहान बेलुका अर्काको जन नगरी मुखमा माड लाग्दैन। यो यस्तो अवस्थाको परिवारहरू हो। यो अवस्थाको परिवारलाई डाक्टर शर्मालाई हामीले, सुनिल शर्मालाई, हाम्रो माननीय क्षेत्र, यस क्षेत्रका माननीय डाक्टर सुनिल शर्मालाई आग्रह अनुरोध गरेपछि उहाँले तुरुन्तै त्यसरी बिरामी भएर बस्नु हुँदैन, मेरो क्षेत्रका जनताहरू रोगले नमरुन् भनेर तुरुन्त उहाँले काठमाडौँबाट नोबेल फोन गरिदिएर नोबेलबाट नोबेलको टिमहरू हाम्रो सरहरू आउनुभएछ र उहाँलाई अब उपचारको लागि हामी यहाँबाट नोबेल पठाउँदैछौँ। उहाँलाई हामीले अनुरोध गरेको थियौँ सम्पूर्ण खर्च बिरामीको गरिदिनु होला, आर्थिक छैन, चन्दा उठाउनु पर्ने हुन्छ। यहाँको क्षेत्रका जनताहरूलाई चन्दा उठाएर उपचार गर्न पनि एउटा लाजमर्दो कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि डाक्टर शर्मालाई गरिदिनु भन्दा उहाँले सम्पूर्ण म गरिदिन्छु, तपाईँ चिन्ता नलिनुहोस्, बिरामी मात्र पठाइदिनुहोस्, उहाँलाई के गर्नुपर्ने मैले गर्ने भन्ने कुरो डाक्टर सुनिल शर्माले भन्नुभएकोले गर्दा उहाँलाई हामी हृदयदेखि यस क्षेत्रका, यस क्षेत्र नम्बर 3 का सम्पूर्ण जति पनि हामी उहाँको चाहिँ जनता भनौँ या यहाँका नागरिक भनौँ या बासिन्दा भनौँ ले उहाँलाई हृदयदेखि पूर्ण रूपले धन्यवाद दिँदैछौँ। मेरो यति कुरा राख्दै यो बिरामीको अवस्था यस्तो छ, उहाँको कुरो पनि सुनियो, यो भन्दै उहाँलाई हामी हृदयदेखि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राखेँ, मेरो भनाइहरू यहीँ राखेँ। हस् त, जय नेपाल।
सुनिल शर्माले हामीलाई धेरैलाई पनि गरेको छ र धेरै सुनिल शर्मा देउता अनुसारको मान्छे, हामीलाई धेरै सुलभ गरेको छ सुनिल शर्माले।
पहिले पनि गर्नुभएको
पहिले पनि गर्नुभएको छ। यो यहाँको मान्छेको चाहिँ उसैले गर्नुभएको छ पहिले पनि। यताउति अवस्था केही अति नचल्नेले त्यहाँ जाँदाखेरि गरेरै पठाएको छ पठाउनु चाहिँ, उसले नगरेको होइन,
उपचार गरेको डाक्टर सुनिल शर्माले धेरैको उद्धार गरेको एउटा देउताको
धेरैको गरेको छ गर्नु चाहिँ। हजुर तयार हुँदैछ। थाहा पाइप गेलै की मान्छ अखने के एकरा हेरे वाला दोसर फाल्टु जाइ एकरा देखतै नि त हौ, कुदे वाला कुद्ते भने दबाई बिरो
दौडे पर्छ कि
अनि
जाए पर्छ। अनि गाडीमा उहाँ सरहरू हुनुहुन्छ, दुईजना गाडी सर उता पाँचजना छन् भएर त्यहाँ खानुपर्छ, खाने खर्च लाग्छ, सीमितको मान्छे।
ए आऊ ल आऊ आऊ।
झन् साह्रो पऱ्यो।
पहिले मान्छे बस्नु अनि झोला हाल्नु।
लु पहिला मान्छे छिर उता अनि झोला सट्टा हाल्नु। मान्छे छिर पछाडि सट्टा मान्छे बसेर चाहिँ झोला हाल न।
कपाल पनि कोरेन, काइले पनि ल्याएन।
ल सुभाष साहब,
लागेको
तपाईँ पनि त्यहीँबाटै जानु होला।
चालु गर्नु।
यो ग्रुप पनि यसो भिडभाड पनि उहाँहरू तिनजना, एकजना दुईजना, त्यहाँ दुईजना आँटिहाल्छ।